नमस्कार काठेयोग परिवार, आशा गर्दछु तपाईहरू सबै स्वस्थ र खुसी हुनुहुन्छ। हामीलाई निरन्तर माया गरिरहनु भएकोमा धन्यवाद। तपाईहरूले हामीलाई कहाँबाट सुन्नु भएको छ, कृपया तलको कमेन्ट सेक्सनमा आफ्नो स्थान लेख्न नबिर्सनुहोला। आज हामी तपाईहरूका लागि राजुजीले पठाउनुभएका दुईवटा सत्य घटनाहरू लिएर आएका छौँ। यी घटनाहरूलाई अन्तिमसम्म सुन्नुहोस् र आफ्ना मूल्यवान प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। अब बिना ढिला सुस्ती सुरु गरौँ आजको सत्य घटना। म राजु, एक सामान्य युवक, आफ्नो जीवन शान्त र सादा बिताइरहेको थिएँ। म आफ्नो परिवारसँग पहाडी गाउँको सिन्धुपाल्चोकमा बस्छु। 27 वर्षको म गाउँकै स्कुलमा शिक्षक थिएँ। जीवन सामान्य भए पनि म सधैँ अजीब सपना देख्दथेँ। सपनामा जङ्गली ठाउँ, अन्धकार रात र कोही अनजान व्यक्तिले मलाई बोलाइरहेको देखिन्थ्यो। ती सपना मात्र सपना होइनन्, तर मेरो जीवनमा अजीब घटना यसरी सुरु हुन्छ। एक दिन म स्कुलबाट घर फर्किँदै थिएँ। बाटोमा आउँदै गर्दा एउटा पुरानो रुखमुनि मैले केही असामान्य महसुस गरेँ। चिसो हावाको झोक्का, रुखमा बसेका चराहरूको आवाज एकाएक रोकियो। मलाई कसैले पछाडिबाट हेरेको जस्तो लाग्यो। जब म पछाडि फर्किएँ, त्यहाँ कोही थिएन। त्यस रात मैले अजीब सपना देखेँ। सपनामा म रुखमुनि उभिएको थिएँ र एउटा अपरिचित महिलाले मतिर हेरिरहेको देखेँ अनि त्यो महिलाको आँखा रातो थियो र अनुहारमा गहिरो चोटको दाग थियो। त्यो महिलाले केवल एक शब्द भनेकी थिई, म फर्केर आउँदैछु। भोलिपल्ट बिहान मैले आफ्नो शरीरमा थकान महसुस गरेँ। मलाई स्कुल जान मन थिएन। अनि मेरो व्यवहार पनि बिस्तारै बदलिँदै गयो। म जो सधैँ मिलनसार र सहयोगी थिएँ, अब धेरै रिसाउने, चिडचिडे र एक्लो हुन थालेँ। मेरो साथीहरू र परिवारले यो कुरा नोटिस गरे। मेरी आमा चिन्तित भइन् र मलाई गाउँको झाँक्री कहाँ जान आग्रह गरिन्। तर मैले अस्वीकार गरेँ किनभने म यस्तो कुरामा विश्वास गर्दिन थिएँ। केही दिनपछि म स्कुलमा पढाउँदै थिएँ। अचानक खै के भयो? मैले आफैलाई नियन्त्रण गर्न सकिनँ अनि मेरो स्वर बदलियो र मैले बच्चाहरूलाई डरलाग्दो किसिमले हेर्न थालेछु। एक विद्यार्थीले भने, सर, तपाईँको आँखा रातो भएको छ। त्यसपछि मैले बेहोसी महसुस गरेँ। स्कुलले मेरो अवस्थादेखि मलाई घर पठायो। तर यो त केवल सुरुवात थियो। आखिर परिवारको दबावमा म गाउँको झाँक्री कहाँ पुगेँ। झाँक्रीले मलाई हेर्दै भने, तिमीभित्र कोही बसिरहेको छ, त्यो आत्मा तिमीलाई पूर्ण रूपमा कब्जा गर्न खोज्दैछ। मैले यो कुरा पत्याउन चाहिनँ। झाँक्रीले मलाई सम्झाए, त्यो महिलाको आत्मा एक मृत आत्मा हो, जसलाई शान्त गर्न नसकेमा मेरो जीवन समाप्तसम्म हुने थियो। मैले थाहा पाएँ, त्यो आत्मा कुनै साधारण आत्मा थिएन। उनी मृत महिलाको आत्मा थिइन्, जसको दुर्घटना मेरो कारणले भएको थियो। कुरा त्यो दिनको थियो। केही वर्षअघि मैले काठमाडौँबाट गाउँ फर्किने क्रममा सवारी चलाउँदा रुखमा ठोक्किएको थियो। मैले देखेँ, कोही महिला गाडीबाट बाहिर खसेकी थिइन्। तर म डराएर भागेँ र कहिल्यै त्यो घटनाको कुरा गरिनँ। त्यो आत्माले मलाई पक्रेर आफ्नो पीडा महसुस गराउन चाहन्थ्यो। म रातभरि अनिदो बस्न थालेँ। मैले मात्र सुन्थेँ कि कसैले मलाई बोलाइरहेको छ। केही समयपछि मेरो शरीरमा चोटपटक देखिन थाल्यो आफूलाई बचाउन मैले झाँक्रीको सहयोगमा आत्मालाई शान्त पार्ने विधि गर्न सहमति दिएँ। विधि गर्नका लागि म र झाँक्री त्यो पुरानो रुखको छेउमा गयौँ। विधि सुरु हुँदा मेरो शरीर चिसो भयो र मेरो स्वर फेरि बदलियो। महिलाको आत्माले मेरो शरीरबाट बोल्न थाल्यो, तिमीले मलाई मार्यौ, अब तिमी मलाई न्याय देऊ। झाँक्रीले आत्मासँग कुरा गर्न थाले। हामीहरूले आत्मालाई सम्झायौँ, न्यायको लागि साँचो कुरा सार्वजनिक गर्नुपर्छ भनेर त्यो आत्माले शर्त राख्यो अनि मैले गाउँमा सबैलाई यो कुरा बताएँ। यही बेला मैले त्यस महिलाको नाम थाहा पाएँ र उनको परिवारलाई भेटेर माफी मागे। महिलाको आत्मा बिस्तारै शान्त भयो अनि मेरो जीवनमा सुधार आउन थाल्यो। तर मैले त्यो घटना कहिल्यै बिर्सिन सकिनँ। यो घटना मलाई जीवनभर याद रह्यो, जसले मलाई सत्यको महत्त्व र न्यायको आवश्यकता सम्झायो। यसबाट मैले केवल डरको मात्र होइन, सत्यता स्वीकार्न र आफ्नो गल्ती सच्याउन पनि सिकेँ। दोस्रो घटना राजुजी यसरी भन्नुहुन्छ, यो घटना मेरो अङ्कलसँग भएको सत्य घटना हो। अङ्कलकै दृष्टिकोणबाट सुनाउँछु उहाँकै सत्य घटना। सिन्धुपाल्चोकको एउटा सानो गाउँमा मेरो बसाइ थियो। मलाई त्यो रात सधैँभन्दा अलि फरक लाग्यो, शान्त तर अनौठो डरले भरिएको। मेरो गोठ गाउँको किनारमा, मतलब जङ्गलको छेउमा थियो। मेरो गोठमा बाख्राहरू थिए। त्यसैले म बाख्रा हेर्न गोठतिर लुरुलुरु गएँ। म गोठ नजिक पुग्दा हल्का तातो हावाले मलाई छोएको अनुभव भयो। गोठभित्र छिर्दा सबै बाख्रा भुइँमा बसेको जस्तो देखिन्थे। तर मैले नजिक जाँदा थाहा पाएँ, ती सबैको घाँटी काटिएको रहेछ। के भयो भनेर मेरो हृदय जोडजोडले धड्किन थाल्यो। म तुरुन्त फर्कने सोचमा थिएँ, तर गोठको कुनाबाट बुढी आइमाईको आवाज आयो, यहाँ किन आयौ? मैले को होला सोची त्यही आवाज आएतिर हेरेँ। चोली र फरियामा थिइन् त्यो आइमाई अनि उनको सबै लुगामा रगतको धर्सा लागेको थियो। नियालेर हेर्दा बुढी महिलाले मलाई घुरेर हेरिरहेकी थिइन् अनि डरलाग्दो कुरा उनको आँखाबाट रातो उज्यालो चम्किरहेको थियो। को हो? मेरो काँपिरहेको आवाजमा मैले सोधेँ। मलाई भोग चाहिन्छ, उनले चिच्याउँदै भनी। म डरले गोठबाट बाहिर निस्किएँ अनि भाग्दै गर्दा गाउँका केही मानिसहरू पनि चिच्याउँदै दौडिराखेको देखेँ। उनीहरूले मलाई तिमी किन भाग्दैछौ भनेर सोधे अनि मैले सबै घटना बताएपछि थाहा भयो कि ती बुढी आमा त 50 वर्षअघि बितिसकेकी हुन् अनि हरेक 10 वर्षमा उनी यहाँ भोगको लागि आउँछिन्। थाहा भयो कि त्यो रात गाउँभरि गोठका जनावर मरेका भेटिए। तर त्यसपछि मैले कहिल्यै त्यो गोठमा पाइला राखिनँ।